नेपाल सरकारले भण्डारीलाई गरे प्रदेश प्रमुखको पदबाट निलम्बन, सुरेन्द्र लाभ कर्ण नियुक्त। मधेश प्रदेश जनकपुरधाम। एकलौटी दलगत भावनाबाट ग्रसित भएर मधेश प्रदेशको मुख्यमन्त्री नियुक्ति गरेकोमा नेपाल सरकारले सुमित्रा भण्डारीलाई पदमुक्त गर्दै सुरेन्द्र लाभ कर्ण नियुक्त गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको छ। यो 21औं शताब्दी कलियुगका नारी आफ्नो अस्मिता गुमाउँदै केही प्रलोभनमा परी सम्पूर्ण मानवजाति तथा नारी जातिलाई कलंकित गर्नुको साथै अस्वस्थताको नाटकीय बहानामा नेपालको संविधानको गरिमा एवं अस्मिता पनि समाप्त गर्दै सुमित्रा भण्डारीले गैर जिम्मेवार हुँदै सम्पूर्ण मधेश प्रदेशलाई आक्रान्त बनाएकी छिन्। नेपाल सरकारले मधेश प्रदेशका प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई पदबाट निलम्बन गर्दै सुरेन्द्र लाभ कर्णलाई नयाँ प्रदेश प्रमुखको रूपमा नियुक्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नयाँ नियुक्तिको तयारी गरेको सरकारी स्रोतले जनाएको छ। जनकपुरधामस्थित मधेश प्रदेशमा पछिल्ला दिनहरूमा राजनीतिक संकट चुलिँदै गएको थियो। प्रदेश प्रमुख सुमित्रा भण्डारीले एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई संविधानको धारा १६८ पक्को विवादास्पद प्रयोग गर्दै मुख्यमन्त्रीमा नियुक्त गरेपछि व्यापक आलोचना भएको थियो। यो निर्णय संविधानको मर्म र संघीय लोकतान्त्रिक प्रणालीको आत्मासँग मेल नखाने भन्दै विभिन्न दल, कानून व्यवसायी, नागरिक समाज र बुद्धिजीवीहरूले तीव्र विरोध जनाएका थिए। स्रोतका अनुसार सरकारले भण्डारीमाथि दलगत पक्षपात र गैर संवैधानिक निर्णय लिएको आरोप लगाउँदै उनलाई पदमुक्त गर्ने प्रक्रिया अघि बढाएको हो। मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री र वरिष्ठ मन्त्रीहरूबीच भएको लामो छलफलपछि यो कदम चालिएको बताइएको छ। भण्डारीले दलगत स्वार्थमा फसी आफ्नो संवैधानिक हैसियत र नारीको गरिमालाई समेत हानि पुर्याएको भन्दै सरकारको कदमलाई संविधान र लोकतन्त्रको रक्षा गर्ने निर्णायक कदमका रूपमा हेरिएको छ। नयाँ प्रदेश प्रमुखका रूपमा सिफारिस भएका सुरेन्द्र लाभ कर्णलाई राजनीतिक रूपमा परिपक्व, संविधानवादी सोच भएका व्यक्तित्वका रूपमा चिनिन्छ। उनी लामो समयदेखि मधेश प्रदेशको सामाजिक, शैक्षिक र प्रशासनिक क्षेत्रसँग सक्रिय रूपमा संलग्न रहँदै आएका छन्। स्रोतका अनुसार कर्णले पदभार ग्रहण गरे लगत्तै मधेश प्रदेशमा स्थिरता, संविधानको पालना र सुशासनका लागि ठोस पहल गर्ने जनाइएको छ। यसबीच एमाले नेतृत्वले भने सरकारको निर्णयलाई राजनीतिक बदला भन्दै अस्वीकार गरेको छ। उनीहरूको भनाइमा प्रदेश प्रमुखले गरेको नियुक्ति संवैधानिक दायराभित्र थियो र केन्द्र सरकारले हस्तक्षेप गरेर संघीय संरचनाको आत्मालाई कमजोर बनाएको हो।
मधेश प्रदेशका प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्न र श्री सुरेन्द्र लाभ कर्ण धनुषालाई मधेश प्रदेशको प्रदेश प्रमुखमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ।
मधेश प्रदेशमा अहिले पुनः राजनीतिक अस्थिरता र सत्ता सङ्घर्ष तीव्र हुने संकेत देखिएको छ। यदि संविधानको धारा १६८ पदको विवादास्पद नियुक्तिको संशोधन वा समीक्षा नभए प्रदेशको राजनीतिक वातावरण फेरि तनावपूर्ण बन्ने र संघीयता नै चुनौतीमा पर्ने जोखिम बढ्ने विश्लेषण।